ल है, आज हामी एउटा एकदमै रमाइलो कथा सुन्न गइरहेका छौँ र यो कथाको नाम हो एक्रोब्याट कछुवा। यो कथा एउटा यस्तो सानो कछुवाको हो जसलाई सबैले भन्थे, अहो तिमी त कति ढिलो। तर उसलाई के थाहा, उसको भित्र एउटा अचम्मको शक्ति लुकेको थियो। आउनुहोस्, उसको त्यो शक्ति पत्ता लगाउने यात्रामा सँगै लागौँ है त। कथा यसरी सुरु हुन्छ। एक पटकको कुरा हो, एउटा सानो र मेहनती कछुवा थियो। ऊ आफ्नो लागि एउटा राम्रो काम खोज्दै थियो जहाँ उसले केही गरेर देखाउन सकोस्। काम खोज्दै जाँदा ऊ एउटा हुलाक अड्डामा पुग्यो। त्यहाँको हाकिम चाहिँ एउटा अग्लो र निकै कडा स्वभावको अस्ट्रिच थियो, जसलाई एकदमै छिटो छिटो काम गरेको मन पर्थ्यो। अनि हाकिमले कछुवा र अर्को एउटा कंगारूलाई चिठी बाँड्ने काम दियो। कंगारू त कस्तो फुर्तिलो, उफ्रिँदै उफ्रिँदै एकैछिनमा 100वटा चिठी पुर्यायो। तर हाम्रो बिचरा कछुवा, ऊ त बिस्तारै बिस्तारै हिँड्थ्यो, त्यसैले दिनभरिमा जम्मा दुईवटा मात्रै चिठी पुर्याउन सक्यो। यो देखेर अस्ट्रिच हाकिमले कछुवालाई बोलाएर भन्यो, माफ गर है, तिमी यो कामको लागि अलि बढी नै ढिलो छौ। यो सुनेर हाम्रो सानो कछुवाको मन कति सानो भयो होला। ऊ निकै दुखी त भयो, तर उसले हिम्मत भने पटक्कै हारेन। उसले सोच्यो, यो एउटा काम नभएर के भयो र, म अर्को काम खोज्छु नि। अनि केही समयपछि उसको भेट एउटा रमाइलो र मिलनसार बाँदरसँग भयो। त्यो बाँदरले उसलाई दमकल अड्डामा लिएर गयो। त्यहाँको हाकिम चाहिँ एउटा ठूलो र बलियो भालु थियो। उनीहरू त्यहाँ पुग्ने बित्तिकै एउटा आपत आइलाग्यो। एउटा अग्लो रुखको टुप्पोमा रहेको कागको घुँडमा आगो लागेछ। भालु हाकिम चिच्यायो, छिटो गर, आगो निभाऊ। भन्नासाथ त्यो बाँदर त बिजुलु जस्तै छिटो रुख चढेर आगो निभाउन सफल भयो। हाम्रो कछुवाले पनि साहसका साथ प्रयास त गरेको हो, तर ऊ रुख चढ्न खोज्दा चिप्लेर भुइँमा बजारियो। ऊ बाँदर जस्तो छिटो र फुर्तिलो कहाँ थियो र? यो देखेर भालु हाकिमले दुखी हुँदै टाउको हल्लायो र भन्यो, अह, यो काम पनि तिम्रो लागि होइन रहेछ। दोस्रो पटक पनि हाम्रो कछुवा असफल भयो। दुई दुई पटक काम नपाउँदा पनि हाम्रो कछुवाको हिम्मत हेर्नुहोस् त। उसले अलिकति पनि हार मानेन। उसले प्रयास गर्न छोडेन। यो नै उसको सबैभन्दा राम्रो बानी थियो। र अनि एक दिन उसको जीवनमा एउटा अचम्मको मोड आयो। सहरमा एउटा ठूलो रङ्गीचङ्गी झिलिमिली सर्कस आएको थियो। त्यो सर्कसमा अनेकौं अचम्मका खेलहरू थिए, तर एउटा प्रस्तुति चाहिँ यस्तो थियो जुन देखेर सबैको आँखा र मुख खुलाको खुलै भयो। त्यो के थियो होला हँ? त्यो थियो एउटा अचम्मको जनावरको टावर। कल्पना गर्नुहोस् त, सबैभन्दा माथि एउटा फ्याउरो, त्यो पनि एउटा चिम्पान्जीको टाउकोमा। अनि त्यो चिम्पान्जी चाहिँ एउटा बाघको ढाडमा र त्यो बाघ एउटा विशाल हात्तीमाथि उभिएको। कस्तो अचम्मको दृश्य! सबै दर्शकहरूले सासै रोकेर हेर्दै थिए र सोच्दै थिए, यति ठूलो र गहरौँ हात्तीलाई चाहिँ केले थामेको होला त? त्यो हात्तीको मुनि के छ? र जवाफ थियो, हाम्रो त्यही सानो कछुवा। हो, त्यही कछुवा जसलाई सबैले ढिलो र काम नलाग्ने सोचेका थिए। ऊ त एक प्रसिद्ध बाजीगर, एक्रोब्याट पो बनेको रहेछ। उसको ढिलो र स्थिर हुनु नै उसको सबैभन्दा ठूलो शक्ति रहेछ। सबैलाई बलियोसँग अड्याएर राख्ने अद्भुत शक्ति। उसलाई काम नदिने अस्ट्रिच, कंगारू, भालु र बाँदर पनि सर्कस हेर्न आएका थिए। उनीहरूले कछुवाको यो सफलता देखेर जोड-जोडले ताली बजाए। उनीहरूलाई कछुवाप्रति धेरै गर्व महसुस भयो। त्यसो भए यो कथाबाट हामीले के सिक्यौं त? हामीले सिक्यौं हरेस नखानुको बारेमा। यसको मतलब हो, जस्तोसुकै गाह्रो भए पनि कहिले हार नमान्ने र निरन्तर प्रयास गरिरहने। हो, यो कथाले हामीलाई एउटा धेरै सुन्दर कुरा सिकाउँछ। धैर्य राख्यो र मेहनत गरिरह्यो भने हामी सबैले आफ्नो लागि सही ठाउँ र सफल हुने बाटो अवश्य पत्ता लगाउन सक्छौँ। कछुवाको शक्ति उसको स्थिरता थियो। अब एकछिन सोचौँ त, हामी सबैसँग पनि त्यस्तै कुनै न कुनै विशेष र अद्वितीय शक्ति लुकेको हुन्छ। त्यो के होला?